सर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
भूगर्भ सिमेन्ट।
नमस्कार। कार्यक्रम पर्दाफासको पर्खाइमा टेलिभिजन तथा इन्टरनेटको माध्यमबाट हामीलाई देश तथा विदेशमा हेरेर बस्नुभएका समस्त आदरणीय दर्शक महानुभावहरूमा म निर्भीक नारायण भुर्तेलको हार्दिक स्वागत तथा अभिवादन। हाम्रो देश नेपाल विश्वकै सुन्दर देशहरूमध्येको एक हो। यहाँका हरेक गाउँ, पाखा, पखेरादेखि अब्बल भूमिमा उत्पादन हुने बाली नालीहरू झुलेको देख्दा र यहाँका फुलहरूलाई देख्दा जो कोही पनि मोहित हुने गर्दछ। तर पनि यति बेला देशभरमा पर्याप्त वर्षा हुन सकेको छैन। त्यसैले पनि खेतीयोग्य जमिनहरू अझै बाँझै छन्। हामीले यात्रा गर्दै गर्दा देखिने झरनाहरू प्राकृतिक सुन्दरताले सबैलाई आकर्षित बनाउँदछ, तर ती झरनामा अहिले कम पानी देखिन्छ। यसैमा पनि नेपालले अझै धेरै कुराहरू गर्न बाँकी नै छ, तर सौन्दर्यताको खानी हाम्रो देशमा छ। प्रकृतिले साथ नदिएका देशमा मानिसले श्रम गरेर देखाएका चमत्कारहरू छन्। यसले नेपालीलाई झनै झस्काइरहेको छ। तर एक महिना काम गरेर वर्ष दिनसम्म आनन्दित भएर खान बस्न पुग्ने अवस्था भएका हामीलाई दिनदिनै प्रगति पथभन्दा उदोगतितर्फ लम्काउन खोजेको त होइन भन्ने भान हुन्छ। सोच्दा सामान्य देखिन्छ, विषयवस्तु र अवस्था अध्ययन गर्दा आजभन्दा भोलि जटिल भइरहेको छ। उत्पादन गरेर जीविकोपार्जन गर्ने भन्दा जग्गा जमिन बिक्री गरेर आएको पैसालाई दैनिक जीवन सञ्चालनमा प्रयोग गर्ने प्रवृत्ति बढ्दै गएको देखिन्छ। श्रमलाई सम्मान गरौँ, तर पनि श्रमिक र राज्यसँगको दर्जाको नागरिकको रूपमा स्थापित गरौँ अनि मात्र समृद्धिको सपना देखौँ भन्ने भावना सङ्घीय सरकारको नीति तथा कार्यक्रममा स्थापित हुनुपर्दछ। तब मात्र रात दिन उत्पादनको क्षेत्रबाट आफ्नो पसिना बगाउने र नङ्ग्रा खियाउने नेपालीहरूको भावनाको सम्मान हुने देखिन्छ। कर्ममा विश्वास गर्ने र पसिनाबाट स्वदेशी भूमिलाई सिँचाइ गर्ने प्रवृत्ति हरेक नागरिकको अन्तर्मनबाट उजागरण हुनु आवश्यकता छ। वैदेशिक रोजगारीमा मात्र भविष्यको सपना देख्ने प्रवृत्तिले राष्ट्र प्रेमलाई जगाउँदैन र जगाउन सक्दैन पनि। माटोले खोजेको बिरुवा दिएमा पनि कुनै पनि नेपाली गरिब हुनु पर्दैन भन्ने महान बाढीहरू हाम्रो समाजमा छन्। यसलाई बिर्सनु हुँदैन। उत्पादन गरेर राष्ट्र विकासमा टेवा पुर्याउने र राष्ट्रियतालाई सम्मान दिने प्रवृत्तिको सुरुवात आजैबाट गर्न आवश्यक छ। चिया र गफ अनि साँझको बसाइमा कागजी घोडा दौडाइएका कार्यले हामीलाई विश्व सामु सभ्य र सुसंस्कृत बनाउँदैन। तपाईँ अरूलाई जे उपदेश दिनुहुन्छ त्यो आफैबाट सुरु गर्नुहोस् भन्ने तथ्यलाई आत्मसात गर्दै नेपालको विकासतर्फ अग्रसर भई केही न केही उदाहरणीय कार्य गर्छु भन्ने भावना सबैमा आउनु आवश्यक छ भन्दै आउनुहोस् सुरु गरौँ जनसरकार ठाउँ व्यक्ति र विकास विशेष अभिव्यक्तिका साथ कार्यक्रम पर्दाफास।
सर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
भूगर्भ सिमेन्ट।
आदरणीय दर्शक महानुभावहरू, पुनः स्वागत छ कार्यक्रम पर्दाफासको आजको 45औं भागमा। कार्यक्रम पर्दाफास हरेक शुक्रबार साँझ 8 बजेदेखि 9 बजेसम्म आउने गर्दछ। दर्शक महानुभावहरू, कार्यक्रम पर्दाफास जनसरकारसँग सम्बन्धित विषयवस्तुहरूलाई उठाउँदै आइरहेको छ। हाम्रो समाजमा घटिरहेका घटना र राम्रा पक्षहरूलाई पनि हामीले कार्यक्रम पर्दाफासमा देखाइरहेका छौँ। तपाईँका गाउँठाउँमा पनि कुनै त्यस्ता घटनाहरू, गतिविधिहरू घटिरहेका छन्, बढिरहेका छन् भने पनि हामीलाई जानकारी गराउन सक्नुहुनेछ। सँगसँगै तपाईँहरूका गाउँठाउँमा कुनै राम्रा कामहरू भइरहेका छन् भने पनि उदाहरणीय स्वरूप हामीले त्यसलाई पनि देखाइरहेका छौँ, प्रसारण गरिरहेका छौँ। तपाईँहरूका हरेक क्षेत्रमा अनियमितता हुनसक्छ, हरेक क्षेत्रमा हरेक कुराहरू हुन सक्छन्, तर ती कामहरू कसरी अगाडि बढिरहेका छन् भन्ने विषयलाई अगाडि हामीले देखाइरहेका छौँ। हरेक क्षेत्रमा अनियमितता भइरहेको छ। अहिले पछिल्लो समय सरकारी कर्मचारीहरू समयमै कार्यालय नआउने प्रवृत्ति पनि बढिरहेको छ। सँगसँगै त्यस्तै वर्षौँदेखि हुन नसकेका कामहरू पनि रोकिरहेका छन्, जसले गर्दा जनमासमा अप्ठ्यारो भइरहेको छ। यो बेला बर्सातको समय हो। अहिले गाउँठाउँमा जाने धेरै पक्की पुलहरू नभएका खोलाहरू पनि छन्, तर वर्षौँदेखि ती पुलहरू अल्पत्र अवस्थामा बसिरहेका छन्। करोडौँको बजेटहरू खर्च भइरहेको हुन पनि सक्छ। यदि त्यस्तो अवस्थाहरू छ भने हामी सम्बन्धित निकायलाई झकझकाउने काम गर्छौँ। तपाईँहरूले हामीलाई खबर गर्नुपर्ने हुन्छ।
त्यसैले हामीलाई वालिङ टेलिभिजन र युट्युबमा पनि अहिले प्रत्यक्ष रूपमा तपाईँले हेरिरहनु भएको छ भने हामी हरेक शुक्रबार साँझ 8 बजे वालिङ टेलिभिजन एचडी मार्फत आउनेछौँ। मैले जानकारी गराइसकेको छु। तपाईँहरूका गुनासा, चासा र प्रतिक्रियाहरू केही न केही छन् भने हामीलाई जानकारी गराउन सक्नुहुनेछ भन्दै आजको लागि भने विषयवस्तुतर्फ लाग्न चाहन्छु। हामीले गत हप्ता कार्यक्रममा स्याङ्जा जिल्लाभरिबाट 458 जना शिक्षकलाई कारवाही भन्ने विषयवस्तुहरू बजाउन सकिरहेका थियौँ। त्यस विषयमा आज हामीले बजाउने प्रयास गरेका छौँ। त्यसै गरी कर्मचारीको अभाव झेल्दै जिल्ला अस्पताल पर्वतमा जुन सेवा दिन सकिरहेको छैन कर्मचारीको अभावमा अथवा त्यहाँका स्वास्थ्य कर्मचारीहरूको अभावका कारण पर्वतकै अर्को छ फोहोर मैलाको जुन विषयवस्तु छ, जहाँ फोहोर मैला लिए मार्फत नगरपालिकाबाट सङ्कलन फोहोर मैला अहिले चरको रूपमा उठाइरहेको छ। त्यो फोहोर मैलाको रुपियाँ पैसा भनेको छ, त्यहाँको फोहोर मैला उठाउने र त्यहाँबाट पैसा स्थानीयबाट पैसा लिने क्रम बढी भएको भन्ने हामीलाई रिपोर्ट आएको छ। त्यसै गरी पानी नभएकै कारण अहिले स्याङ्जा जिल्ला लगायत आसपासका जिल्लाहरूमा रोपाइँ हुन सकिरहेको छैन। सँगसँगै अध्यक्ष कोसेली कार्यक्रम पर्वतको महाशिला गाउँपालिकाले सुरु गरेको रहेछ। यो कार्यक्रम पनि के रहेछ त हामी यस विषयमा पनि चर्चा गर्नेछौँ। गाउँ घर घरमै पुगेर अध्यक्षले नै त्यो कोसेलीहरू दिने कस्तो कार्यक्रम रहेछ, हामीले यस विषयमा एउटा चाखलाग्दो कार्यक्रम अथवा नमुना कार्यक्रम पनि छ, सँगसँगै लोकप्रियताको लागि गरिएको कार्यक्रम पनि हुनसक्छ भन्ने विषयमा हामीले यसलाई उठाउन खोजेका छौँ। सँगसँगै सवारी दुर्घटनाको कारण भन्दैछ छाडा गाईहरू जसको संरक्षण गर्नुपर्ने थियो, फर्मबाट ल्याएर गाईहरू बाटोमा छोडिएका कारण अहिले पर्वतको कुस्मा लगायतका क्षेत्रहरूमा सवारी दुर्घटना बढी नै देखिन्छ। सँगसँगै पर्वतको बिजुली काण्ड छ। त्यसै गरी संरक्षण भन्दै राखिएका भिरकोटका गाई केही गाईहरूमा बाघ आक्रमणले गर्दा मृत्यु पनि भएको छ र केही गाई घाइते पनि छन्। सँगसँगै त्यो स्थानीयहरू त्यहाँ त्रसित पनि छन्। लगायतका विषयमा आज हामीले कुराकानी गर्नेछौँ। समय रहेसम्म तपाईँहरूका फोन कल सँगसँगै फलोअपका रिपोर्टहरूलाई पनि हामीले बजाउनेछौँ भन्दै आजको लागि भने पहिलो विषयतर्फ। स्याङ्जा जिल्लाभरि सम्पत्ति विवरण नबुझाउने शिक्षकहरू कारवाहीमा परेका छन्। कर्मचारीले आफ्नो सम्पत्ति विवरण बुझाउनु पर्ने नियम भए पनि स्याङ्जाका 458 जना शिक्षकले नबुझाएको पाइएको छ र सोही अनुरूप भाद्र मसान्तसम्म सम्पत्ति विवरण बुझाउनु पर्ने थियो गत 75 सालको, त्यो नबुझाएको कारण अहिले कारवाहीका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षा विकास तथा समन्वयन इकाइ स्याङ्जालाई पत्र पठाएको छ। अहिलेको लागि यो रिपोर्ट हेरौँ र खास कारण के रहेछ, अन्य कारणहरू पनि केही छन्, हामीलाई के गुनासो आएको छ भने सँगसँगै कतिपय शिक्षकहरूले बुझाइसकेको विवरण पनि अहिले कारवाहीको लिस्टमा आएको भन्ने गुनासो पनि आएको छ। यस विषयमा हामी प्रश्न हुनका लागि सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ। अहिलेको लागि भने यो रिपोर्ट हेरौँ।
स्याङ्जा जिल्लाका सम्पत्ति विवरण नबुझाउने शिक्षक कारबाहीमा परेका छन्। कर्मचारीले आफ्नो सम्पत्ति विवरण भर्नुपर्ने नियम भए पनि स्याङ्जाका शिक्षकहरूले सम्पत्ति विवरण नभरेको कारण कारबाहीमा परेका हुन्। आर्थिक वर्ष 2074-75 को भाद्र मसान्तसम्म सम्पत्ति विवरण बुझाउनु पर्ने भए पनि स्याङ्जाका 458 जना शिक्षकले सम्पत्ति विवरण नबुझाएको भन्दै कारबाहीका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षा विकास तथा समन्वय इकाइ स्याङ्जालाई पत्र पठाएको छ।
शिक्षा मन्त्रालयबाट स्याङ्जा जिल्लाका झन्डै 458 जना शिक्षकहरूले सम्पत्ति विवरण नभरेको भनेर चाहिँ मन्त्रालयबाट परिपत्र आएको छ र यो मन्त्रालयबाट आएको परिपत्र अनुसार हामीले स्थानीय तहसँग चाहिँ सहकार्य गरेर केही शिक्षकहरू चाहिँ अवकाश भइसकेको जस्तो पनि देखिएको छ। तसर्थ हामी स्थानीय तह मार्फत वास्तविक शिक्षकहरूले यदि सम्पत्ति विवरण नभर्नु भएको भनेदेखि उहाँहरूलाई चाहिँ 5000 रुपियाँ जरिमानासहित यस आर्थिक वर्षमा सम्पत्ति विवरण भराएर सोको जानकारी हामीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा जानकारी गराउने सोचमा रहेका छौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 को उपदफा 2 बमोजिम सम्पत्ति विवरण नबुझाउने सरकारी कर्मचारी तथा सार्वजनिक पद धारण गरेका कर्मचारीलाई कारबाही गर्ने व्यवस्था गरेको छ। सोही अनुसार सम्पत्ति विवरण फारम नभर्ने र तोकिएको समयभित्र पेश नगर्ने शिक्षकलाई यथाशीघ्र 5000 जरिवाना सहित शिक्षा विकास समन्वय इकाइ मार्फत विद्यालय शिक्षा किताब कारखानामा बुझाउने गरी परिपत्र जारी गरेको हो। कुनै पनि स्थायी शिक्षकले प्रत्येक वर्षको भाद्र मसान्तसम्म आफ्नो सम्पत्ति विवरण खुल्ने गरी फर्म भर्नुपर्ने प्रावधान रहेको छ।
दर्शक महानुभावहरू, जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 को उपदफा 2 बमोजिम सम्पत्ति विवरण नबुझाउने सरकारी कर्मचारी तथा सार्वजनिक पद गरेका कर्मचारीलाई कारवाही गर्ने व्यवस्था गरेको छ। सोही अनुसार सम्पत्ति विवरण फार्म नभर्ने शिक्षकहरू 458 जना शिक्षकहरूलाई कारवाहीको लागि पत्र पठाएको। सँगसँगै यस विषयमा के छ भन्ने अथवा पछिल्लो अपडेट के छ, कतिपय शिक्षकहरूले आफूहरूले सम्पत्ति विवरण बुझाइसकेको भन्ने पनि भेटिएको छ। के रहेछ यस विषयमा कुराकानी गर्नको लागि अहिले हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ शिक्षा विकास तथा समन्वयन इकाइ स्याङ्जाका शाखा अधिकृत नीलकण्ठ ढकाललाई हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ। नीलकण्ठजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
सर, जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोग 2048 को दफा 31 को 2 उपदफा 2 बमोजिम जुन सम्पत्ति विवरण बुझाउनु पर्ने छ सरकारी कर्मचारीले भनेको छ र सोही अनुरूप स्याङ्जा जिल्लाका 458 जना शिक्षकले नबुझाएको भन्दै तपाईँहरूलाई पत्र आएको जानकारी गराउनु भएको थियो। यस विषयमा प्रश्न पारिदिनुहोस् न।
हजुर,
अहिले कतिपय शिक्षकहरूले गुनासो के गर्नुभएको छ भने हामीले बुझाइसकेका पनि छौँ तर पनि हाम्रो नाम आएको छ भन्नुभएको छ। यहाँहरूलाई के कतिको जानकारी छ, पछिल्लो अपडेट बताइदिनुहोस्।
धन्यवाद हजुरलाई। यो शिक्षा मन्त्रालय मार्फत जुन 458 जना शिक्षकहरूले सम्पत्ति विवरण नबुझाएको भनेर चाहिँ हामीलाई पत्राचार भएकोमा हामीले स्थानीय तह मार्फत त्यो सम्पत्ति विवरण नबुझाएका सरहरूको चाहिँ नामावली भेरिफाई र अपडेट गर्ने सन्दर्भमा कतिपय शिक्षकहरूको सिटरोल नम्बर सही भर्नुभएको छ, हामीसँग बुझाउनु भएको चाहिँ अफिस कपी छ, ओसी कपी छ।
हजुर हजुर
त्यसमा चाहिँ सिटरोल नम्बर सही भर्नुभएको त छ, तर शिक्षक किताब खानाबाट आउँदाखेरि चाहिँ सिटरोल नम्बर, नाम अनि तह अनि शिक्षक अहिले कार्यरत रहेको विद्यालयको ठेगाना परिवर्तन भएर आएको पाइयो।
हजुर
र स्थानीय तहबाट यो शिक्षकहरूको यो भेरिफाई हुने क्रम पनि जारी छ। केही शिक्षक साथीहरू चाहिँ अफिसमा आएर पनि बुझिराख्नु भएको छ।
हजुर
र खास गरी अहिलेसम्म यो चापाकोट नगरपालिका र फेरीखोला गाउँपालिकाबाट यो पछिल्लो अपडेट उहाँहरूले पठाइदिनु भएको छ।
हजुर
त्यसमा चाहिँ जुन चापाकोट नगरपालिका फेरीखोला गाउँपालिकामा सम्पत्ति विवरण नभरेका सरहरूको जुन नेम लिस्ट थियो, त्यसबाट हेर्दा सम्पत्ति विवरण नभरेका शिक्षकहरू पाइएन।
हजुर
सबैले बुझाउनु भएको छ र केही शिक्षकहरू पहिले कार्यरत रहेको, अहिले छोडेको अनि राजीनामा दिएको, केही नामहरू चाहिँ त्यो विद्यालयमै नभएको भन्ने पनि पाइएको छ।
हजुर
त्यो भएको कारणले गर्दा त्यो डेटा जुन थियो शिक्षक किताब खानाले चाहिँ अलिकति अपडेट गरेर चाहिँ पठाउनु पर्ने थियो। धेरै पुरानो तथ्याङ्कलाई जस्ताको तस्तै मन्त्रालयबाट पठाएको कारणले गर्दा अलिकति भेरिफाई गर्नुपर्ने देखिएको छ।
हजुर खास
र अहिले अब हामीले के गर्दैछौँ भने जुन 458 जना शिक्षकको नामावलीमा मुस्किलले यो लास्टसम्म भनौँ न यसको अपडेट गर्दाखेरि चाहिँ मुस्किलले 15देखि 20 जनासम्म शिक्षकहरूले मात्र चाहिँ यो चाहिँ बुझाउनु पर्छ कि भन्ने जस्तो लागेको छ।
फार्म ए हजुर
भाद्र 28 गतेसम्म यो वर्षको 75-76 को सम्पत्ति विवरण पठाउनु पर्ने हो र विद्यालयमा भर्ने तयारीमा हुनुहुन्छ र त्यो आइसके पछाडि हामीले वास्तविक भनौँ न अब पठाउने सन्दर्भमा साँच्चीकै चाहिँ सिटल नम्बर गलत भर्नु भएको, नभर्नु भएको र नबुझाउनु भएको यो तिन किसिमबाट चाहिँ हामीले क्याटेगोरी गर्नुपर्ने जस्तो देखिन्छ।
हजुर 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 हजुर
भरेर जसले भर्नुभएको छ हामीसँग त्यो बुझाएको भरपाई छ, त्यसको आधारमा चाहिँ अहिले उहाँहरूको नाम आएको छ भनेदेखि त्यसलाई संशोधनको लागि हामीले किताबखानामा पठाउँछौँ पहिलो।
हजुर।
दोस्रो, जसले भर्नु भएको छैन, नभरेको पाइयो भनेर भर्नु भएको नै र अनि सिटल नम्बर आफैले कतिले गल्ती पनि लेखेको पाइयो।
अनि त्यो सर जुन जो उहाँहरूले भरिसक्नु भएको छ, विवरण सही बुझाउनु भएको थियो, उहाँको नाम लिस्ट आउनुको गलत उहाँ माथिबाट नै हो अथवा तपाईँहरूले पठाउँदा नै त्यस्तो भएको थियो?
त्यस्ता हजुर होइन, हामीले जे पठायौँ त्यसमा इन्ट्री हुनुपर्नेमा माथिबाट आउँदाखेरि चाहिँ त्यो सिटल नम्बरै मिल्दैन। त्यो उहाँ शिक्षकको चाहिँ उहाँले पठाउनु भएको रेकर्डमा एउटा छ, तर माथि किताबखानाबाट आउँदाखेरि चाहिँ अर्को आएको छ र विगत वर्षहरूमा पनि आएको रहेछ।
हजुर
तर अहिले हामीले के सोचेका छौँ भने अब यो समय फेरि अर्को वर्ष पनि आउँछ, त्यो भएको भएर वास्तविक शिक्षकहरूको वास्तविक सिटल नम्बर सचाइदिन पनि अब त्यो हामीले अनुरोध गरेर पठाउँछौँ।
हजुर हजुर
र केही शिक्षकहरू जसले चाहिँ सिटल नम्बर अब जानी जानी गलत लेख्नुभयो अथवा चाहिँ त्यो आफूसँग भएको चाहिँ इन्फर्मेसन हेर्नु भएन, मौखिक रूपबाट यो हो कि भनेर लेख्नुभएका त्यस्ता शिक्षकहरूको हकमा भने अहिलेको सम्पत्ति विवरण आउने बेलामा उहाँहरूसँग चाहिँ 5000 रुपियाँ हामी जरिमाना गर्छौँ।
हजुर हजुर
अनि त्यो विगत वर्षको पनि सम्पत्ति विवरण भरेर पठाउँछौँ र मुस्किलले 15 देखि 20 जना शिक्षकहरू मात्र चाहिँ त्यो कारबाहीको दायरामा पर्नु होला जस्तो देखिन्छ।
हजुर।
नभए धेरै तथ्याङ्क चाहिँ अपडेट गर्नुपर्ने देखिएको छ सर।
यस्तो चाहिँ खास उहाँहरू शिक्षकहरूले नै त्यो नम्बर दिँदा अथवा लेख्दाखेरि मिस्टेक गरे हुनसक्छ कि अथवा माथिबाट नै भेरिफाई गर्दाखेरि गतिलोसँग नगरे हो भन्ने लाग्छ?
हजुर, अब त्यो भित्रको चाहिँ सिट्रल भित्र के भन्नुभयो भन्ने कुराहरू हेरिँदैन र बाहिर जुन प्रत्येक टिचरको चाहिँ इन्डिभिजुअल खाम हुन्छ त्यो खाममा चाहिँ उहाँहरूले सिट्रल नम्बर भरेको आधारमा माथि किताबखानामा त्यो दर्ता हुने हो।
हजुर हजुर
त्यो दर्ता गर्दा बाहिर खाममा चाहिँ एक थोक लेख्नुभयो, खाममा लेखेको आधारमा हामीले दर्ता गर्छौँ भनौँ न। अब त्यतिखेर स्रोत केन्द्र थियो, स्रोत केन्द्रबाट हाम्रो स्रोत व्यक्ति सरहरूले चाहिँ प्रत्येक स्रोत केन्द्रबाट चाहिँ भरेर शिक्षकको नाम, सिट्रल नम्बर, विद्यालयको नाम, श्रेणी, तह त्यसरी उल्लेख गरेर ल्याउनु भएको छ।
हजुर।
त्यसैको आधारमा हामीले खामबन्दी गरेर चाहिँ सबै पठाएको हो। तर त्यो उता किताबखानाबाट आउने बेलामा हामीसँग एउटा प्रमाण छ उहाँहरूले चाहिँ भर्नुभएको, उताबाट आउँदाखेरि चाहिँ अर्कै नम्बर कायम भएर आएको देखियो। त्यसले गर्दा अलिकति म्याच नखाएको अवस्था पनि छ। अब अहिले हामीले चाहिँ अलिकति त्यसलाई थोरै दुखी गरेर भए पनि त्यो संशोधन लिस्ट पठाएर अर्को वर्ष चाहिँ नआउने किसिमबाट चाहिँ हामी तयारी गर्दैछौँ सर।
तर उहाँहरूले संशोधन हुन अगाडि प्रोसेस अगाडि बढ्यो भने अहिले चाहिँ क्षतिपूर्ति अथवा फाइन दिनुपर्ने अवस्था छैन, कारवाही हुनुपर्ने अवस्था छ।
होइन, यस्तो हुन्छ, त्यो संशोधन उहाँहरूले सही भर्नुभएको छ भने उहाँहरू कारबाहीको भागीदार हुन पर्दैन।
हजुर
केही शिक्षक साथीहरूको भने उहाँहरूले चाहिँ गल्ती नै भर्नु भएको रहेछ, आएर रियलाइज पनि गर्नुभएको छ। अहिलेसम्म त्यही 4-5 जना सरहरू आउनुभयो अनि तपाईँको सिटल नम्बर कति हो भन्दा उहाँले चाहिँ अर्को थोक भन्नुभयो अनि पछि यही मिस्टेक भएछ भन्नुभयो।
हजुर
त्यस्ताको हकमा चाहिँ उहाँहरूलाई 5,000 जरिमाना गरेर यो वर्षको भरेर हामी सँगै पठाउँछौँ।
हजुर।
तर जसले सही रूपमा भर्नुभएको चाहिँ किताबखानाबाट गल्ती भरिएर आएको छ भने उहाँहरूको हकमा चाहिँ हामी संशोधन गरेर पठाउँछौँ। उहाँहरूले चाहिँ एकचोटि भरेपछि कारबाहीको भागीदार हुनु पर्दैन, त्यो नामावली हामी संशोधन गराउँछौँ।
अब जति पनि समग्र हामीलाई हेर्नुभएका दर्शकहरू हुनुहुन्छ अथवा शिक्षकहरू पनि हुनुहुन्छ, तपाईँको कुरा सुनिरहनु भएको छ, अब उहाँहरूलाई चाहिँ आगामी वर्षदेखि यसरी यसरी यति गतेसम्म अथवा यो महिनासम्म तपाईँहरूले भर्नुपर्ने हुन्छ भन्ने केही सुझावहरू छ तपाईँसँग?
हजुर हजुर। हस्, म यो हजुरहरूको चाहिँ यो वालिङ टेलिभिजन मार्फत म के अनुरोध गर्न चाहन्छु भने अहिले ठ्याक्क चाहिँ समसामयिक बेला पनि छ, अहिले विद्यालयहरूमा चाहिँ सम्पत्ति विवरण भर्ने बेला पनि भएको छ।
हजुर
म सम्पूर्ण शिक्षक साथीहरूलाई चाहिँ आफ्नो सम्पत्ति विवरण आफै भर्ने, खाममा चाहिँ राख्ने बेलामा पनि सही ढङ्गबाट चाहिँ लेखियो अथवा लेखिएन, कतिपयले चाहिँ सरलाई लेख्न भनेको यही गलत लेख्नुभयो छ भन्ने जस्ता कुराहरू पनि सुन्नमा आयो।
हजुर
त्यो भएर आफ्नो सम्पत्ति विवरण हो गोप्य रूपबाट आफूले भरेर बाहिर खामबन्दी रूपबाट पनि राम्रोसँग भरेर सिटल नम्बर, फोन नम्बर सही लेखियो कि लेखिएन त्यसको चाहिँ भेरिफाई गरिदिन हुनको लागि म अनुरोध गर्न चाहन्छु।
हजुर हजुर
र अनि निजी स्रोतमा अथवा अस्थायी रूपबाट कार्यरत शिक्षक साथीहरूको तपाईँहरूको चाहिँ सम्पत्ति विवरण चाहिँ स्थानीय तहमै कलेक्सन हुने हो, स्थानीय तहमै जम्मा गर्नको लागि पनि म अनुरोध गर्छु। र थायी शिक्षकहरूको हकमा खालि हामीले चाहिँ भदौको 28 गते भनेको छ अनि लास्ट परेपछि मात्र चाहिँ ल्याउने चलन छ। अब बेला भइसक्यो, तपाईँहरू फुर्सदमा हुनुहुन्छ भने तपाईँहरूले चाहिँ सही समयमै चाहिँ सम्पत्ति विवरण भरेर ल्याउँदा हुन्छ। जस्तो भदौ 28 नै कुर्नु पर्दैन, भदौ 20 नै कुर्नु पर्दैन, जति सक्दो चाँडो हामीले पठायौँ भने किताबखानामा चाहिँ दर्ता हुन्छ। दर्ता भएपछि दर्ता भएको मेसेज पनि मोबाइलमा आउँछ। हामीले पनि अस्ति भर्खर हामीले पठाइसक्यो, हाम्रो कर्मचारीको दर्ता भइसक्यो, मोबाइलमा मेसेज आइसक्यो।
हजुर।
तसर्थ म सम्पूर्ण चाहिँ हाम्रो शिक्षक साथीहरूलाई र अहिले वालिङ टेलिभिजन हेरिरहनु हुने सम्पूर्ण चाहिँ दर्शकहरूलाई म के अनुरोध गर्न चाहन्छु भने समयमै सम्पत्ति विवरण भरौँ र आफू चाहिँ कारबाहीको भागीदार हुनबाट चाहिँ जोग्यौँ भन्ने अनुरोध गर्न चाहन्छु।
यो सम्पत्ति विवरण चाहिँ सरकारी अथवा निजीमा पढाउने सबै शिक्षकहरूलाई लागू हुने हो?
हजुर, विद्यालयमा कार्यरत, बाल विकासमा कार्यरत अनि शिक्षक अनि कर्मचारी अनि निजी स्रोतमा, त्यसै गरी थायी अनि करार राहत सम्पूर्णले भर्ने र थायी शिक्षकको हकमा सिटोल नम्बर कायम भएको हुनाले शिक्षक किताबखानामा दर्ता हुन्छ र बाँकी अस्थायीहरूको हकमा चाहिँ अहिले स्थानीय तहमा नै दर्ता गरेर राख्ने व्यवस्था छ।
हजुर। हस्, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई पनि यो जिज्ञासा उठाइदिनु भएकोमा। हस्, thank you. हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो नीलकण्ठ ढकाल, शाखा अधिकृत हुनुहुन्थ्यो शिक्षा विकास तथा समन्वयन इकाइ स्याङ्जाबाट हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्दै हुनुहुन्थ्यो। स्याङ्जा जिल्लाका सम्पत्ति विवरण नबुझाउने 458 जना शिक्षकहरूलाई कारबाहीमा पर्नको लागि अथवा कारबाहीमा परिरहनु भएको थियो र उहाँहरूको जुन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कारबाहीको लागि पत्र पठाएको भन्ने जानकारी आइसके पछाडि हामीले उहाँसँग कुराकानी गऱ्यौँ। कतिपय ठाउँमा आफैले पनि नम्बर मिस्टेक लेखेको कारण शिक्षकहरू आफै कारबाहीमा पर्नु भएको छ। अब हुन त शिक्षक जस्तो व्यक्तिहरूलाई हामीले धेरै कुराहरू सिकाइरहनु आवश्यकता छैन, तर पनि त्यही कारणले तपाईँहरू नम्बर मिस्टेक लेखेकै कारणले तपाईँहरू कारबाहीमा पर्नु भएको छ भने त्यसलाई पनि अब ध्यान दिएर काम गर्नुपर्ने अवस्था आएको छ। सँगसँगै।
अब भदौको अन्तिमसम्म तपाईहरुले जुन विवरण बुझाउनु पर्ने हुन्छ त्यो आजदेखि सुरुवात गर्दा पनि हुन्छ, उहाँले भनिसक्नु भएको छ। र भदौको 28 नै कुर्नुपर्छ भन्ने कुराहरू छैन, छिटोभन्दा छिटो तपाईहरुले बुझाउनु भयो भने र आफूले आफ्नो नम्बर चाहिँ एकदम राम्रोसँग लेख्नुभयो भने यसरी नाम लिस्टमा तपाईहरुको नाम आउँदैन आगामी दिनहरूमा। सँगसँगै तपाईहरुले जति मेहनत गर्नुभएको छ त्यति नै यो देशलाई फाइदा हुने हो र तपाईहरु शिक्षकहरूले गर्दा नै हरेक नागरिकहरू सचेत हुने हो, सचेतना शिक्षित हुने हो। त्यसकारण तपाईहरु आफै कारबाहीमा पर्नु हाम्रो लागि पनि दुःखद कुरा हो। र सँगसँगै यहाँ जति पनि कारबाहीमा पर्नु भएको छ र नाम लिस्ट उहाँहरूले बुझाइसकेको र माथिबाट पनि त्यसलाई भेरिफाई नगरिकन पठाउँदाखेरि गलत विवरण पठाएको छ भने पनि माथिल्लो निकाय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले पनि यसलाई ध्यानपूर्वक हेर्नुपर्ने देखिएको छ। किनभने धेरै शिक्षकहरू छोडिसकेका शिक्षकहरूको पनि सम्पत्ति विवरण नबुझाएको भनेर नाम लिस्ट आएको देखिएको छ। कतिपय शिक्षकले सही बुझाउँदा बुझाउँदै पनि उहाँहरूको नाम लिस्ट आएको देखिन्छ। यसलाई केही समस्या बिचमा केही समस्याहरू छ, यसलाई ध्यान दिन प्रविधि अथवा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय आवश्यक छ। कर्मचारीहरूको कतिपय ठाउँमा काम गर्दै गर्दाखेरि ध्यान नपुगेको पनि हुनसक्छ, त्यसलाई पनि सच्याउनु पर्ने देखिन्छ भन्दै आजको लागि भने अर्को विषयवस्तुतर्फ लाग्न चाहन्छु। समयमा बिरामीको उपचार गर्न र ल्याब एक्सरे इमर्जेन्सीमा काम गर्न कर्मचारीको अभाव हुँदा पर्वत जिल्ला अस्पतालमा अहिले आउने बिरामीले समस्या भोगिरहेका छन्। जटिल सुत्केरी, एपेन्डिसाइटिस, हाइड्रोसिल लगायत सामान्य शल्यक्रिया सेवा समेत भइसकेको त्यो क्षेत्रमा अहिले कर्मचारी अभाव हुँदाखेरि समस्या परेको छ। हुन त 35 शैय्याको अस्पतालको एउटा मापदण्ड नभए पनि 35 शैय्याको अस्पतालको रूपमा सञ्चालन भइरहेको छ र कर्मचारी अभावका कारण पर्वत जिल्ला अस्पतालमा अहिले बिरामीले समस्या भोगिरहेका छन्। कर्मचारी किन अभाव भए, कहिलेदेखि अभाव भए र के हुन्छ त अब कर्मचारी अभावकै काममा अथवा अभावमै जनताहरूले समस्या भोगिरहने कहिलेसम्म, यस विषयमा हामी सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ। अहिलेको लागि भने यो रिपोर्ट हेरौँ।
समयमै बिरामीको उपचार गर्न र ल्याब एक्सरे इमर्जेन्सीमा काम गर्न कर्मचारीको अभाव हुँदा पर्वत जिल्ला अस्पतालमा उपचार गर्न आउने बिरामीले अहिलेसम्म समस्या भोग्नु परिरहेको छ। जटिल सुत्केरी, एपेन्डिसाइटिस, हाइड्रोसिल लगायत सामान्य शल्यक्रिया सेवा सुरु भएको 2 वर्ष भइसक्दा पनि आवश्यक जनशक्ति नहुँदा अहिले बिरामीको उपचार गर्न अस्पताललाई समस्या परेको हो। 25 शैय्याको यो अस्पतालमा प्राविधिक नहुनु मुख्य समस्या रहेको छ। फरक फरक किसिमका बिरामीलाई उपचार गर्न सोही अनुसारको दक्ष जनशक्ति आवश्यक पर्दछ, तर एक कर्मचारी अभावमा एकजनाले मात्र कहिलेकाहीँ 24 घण्टा सेवा सञ्चालन गर्न परेको पर्वत जिल्ला अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट सन्तोषी थपलियाले बताउँछन्।
अनि अब लगभग समस्या जहाँ पनि छ, हामीले मेन भनेको अहिलेको समस्या भनेको जनशक्तिकै कुरा छ होइन। अब जस्तै कुरा गरौँ, यो जनशक्तिले त साँच्ची भन्यो भने जिल्ला अस्पताल चल्दैन। हजुरले जुन 24 घन्टा सेवा पाइरहनु भएको छ नि, एक्ज्याक्टली भन्नुपर्दा यो जनशक्तिले त मैले त 10 देखि 5 मात्रै अस्पताल सञ्चालन गर्न सक्छु होइन, त्योभन्दा बढी सक्दिनँ। तर पनि त्यो मात्र भनेर हुँदैन नि त, संवेदनशील क्षेत्र भएको कारणले गर्दाखेरि चाहिँ हामीले जति सक्दो बरु अब मान्छे भेटिन भन्नुहुन्छ होइन, 10 देखि 5 सम्म उहाँले ड्युटी गर्नुहुन्छ। अब ल्याबकै कुरा है, 10 देखि 5 सम्म ड्युटी गर्नुहुन्छ उहाँले। अब एउटै मान्छेले भोलि पनि काम गर्नुपर्छ, रातभरि पनि काम गर्न पर्ने हुँदाखेरि त एउटैलाई ल 24 घन्टा तिमीले गर्नै पर्छ भनेर हामीले दबाब दिन सक्दैनौँ होइन। अब जनशक्ति चाहिँ ल्याबमा एकजना छ, एकजनाले 365 दिन 24 घन्टा काम त गर्नै सक्दैन नि त होइन। अब व्यवस्थापन समितिबाट पनि हामीले मान्छेहरू राखेर जसो तसो 24 घन्टा सेवा त दिइरहेछौँ। कमजोरी हाम्रो पनि छ, हामीले एकदम पर्फेक्ट दिएछौँ त भन्दैनौँ होइन, कमजोरी त हाम्रो पनि छ। हामी सुधार गर्ने क्रममै छौँ र हजुरहरूको सल्लाह सुझावलाई चाहिँ अब हामीले राम्रैको रूपमा लिएको छौँ। जसरी औँल्याइदिनु भयो, अब यसमा हामीले अझै के गर्न सक्छौँ कि भनेर।
इमर्जेन्सीमा मात्रै कम्तीमा 10 जना प्यारामेडिक्स कर्मचारी आवश्यक पर्दछ, तर अस्पतालमा अहिले 3 जनाले मात्रै काम चलाइरहेका छन्। बहिरङ्ग, ल्याब, एक्सरे लगायतका सबैतिर उस्तै समस्या रहेको छ। दैनिक 100 जना भन्दा बढी बिरामी आउने अस्पतालमा करारका साथ र निमित्त एकजना डाक्टर गरी 8 जनाले मात्र सेवा दिँदै आएका छन्। अस्पताल विकास समितिका अनुसार 35 शैय्याको अस्पताल सञ्चालन गर्न 15 जना दक्ष जनशक्तिको आवश्यक पर्छ, तर 8 जनाले मात्रै 24 घण्टा सेवा दिने गर्दा समस्या भएको हो। गत वर्ष मात्र यहाँबाट 21,000 जनाले सेवा लिएका छन्।
दर्शक महानुभावहरू, समग्र जिल्लाको बिरामीको अवस्थाहरूलाई चेकअप गर्ने र जिल्लाको अपडेट दिने जिल्ला अस्पतालमा स्वास्थ्य कर्मचारीहरू नै अभाव भएका कारण अहिले बिरामीहरूलाई समस्या परेको भन्ने गुनासो आइसके पछाडि हामीले यो रिपोर्ट उठाएका हौँ। दैनिक 100 भन्दा बढी बिरामी आउने अस्पतालमा करारमा 7 र निमित्त 1 जना गरी जम्मा 8 जना डाक्टरहरूले मात्रै सेवा दिँदै आएका छन्। सँगसँगै 35 सयको अस्पताल सञ्चालन गर्न 15 जना दक्ष जनशक्तिको आवश्यकता पर्ने हुँदा 8 जनाले मात्रै 24 घण्टा सेवा दिँदा समस्या परेको भन्ने विषय आइसके पछाडि गत वर्ष मात्रै यहाँबाट 21,000 जनाले सेवा लिएको हामीलाई हाम्रा पर्वत सहकर्मी महेन्द्र केसीले जोशीले बताउनु भएको छ। सँगसँगै यो रिपोर्ट पनि उहाँले तयार पाइसके पछाडि हामीले के छ त यसको विषयमा अपडेट भनेर कुराकानी गर्नको लागि अहिले हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ। पर्वत जिल्ला अस्पतालका व्यवस्थापन समितिका अध्यक्ष गोविन्द पहाडीजी हुनुहुन्छ हाम्रो टेलिफोन सम्पर्कमा। गोविन्दजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
सर, अब कर्मचारीकै अभावमा जिल्ला अस्पतालमा बिरामीले पनि अहिले समस्या भोगिरहेको र सँगसँगै त्यहाँ अन्य कर्मचारीहरूलाई पनि अब अभाव भइसकेपछि धेरै कुराहरू हेर्नुपर्ने अब अवस्था छ भन्ने गुनासो आएको छ हामीलाई। यहाँले चाहिँ अब अहिलेसम्म त्यहाँ देखिरहनु भएको छ, अपडेट पनि पाइरहनु भएको छ, यहाँ त्यहाँको व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, खास के हो सर यस विषयमा प्रश्न पारिदिनु न।
खास यस्तो छ, पर्वत जिल्ला अस्पताल 15 बेडको मान्यता प्राप्त अस्पताल हो।
हजुर।
र हामीले 15 बेडकै दरबन्दी प्राप्त गरेका छौँ, तर हामीले सञ्चालन चाहिँ 35 बेड गरेका छौँ बिरामीको चापका आधारमा।
हजुर।
त्यसो भएको हुनाले स्वाभाविक रूपमा 15 बेडको अस्पताल 35 बेड चलाउँदाखेरि कर्मचारीको अभाव र डाक्टरको अभाव छँदैछ।
हजुर।
त्यो माथि हामीले नेपाल सरकारले 15 बेडको अस्पतालले सञ्चालन गर्नुपर्ने भन्दा तोकिएका निर्धारित गरेका सेवाहरूभन्दा बाहेकका सेवाहरू हामीले अहिले सञ्चालन गरिराखेका छौँ।
हजुर।
त्यसो भएको हुनाले चाहिँ पर्याप्त जनशक्तिको अभाव नै छ। अब यहाँलाई जानकारी गरौँ, दरबन्दी 2 जना डाक्टरको मात्रै छ, दरबन्दीमा 1 जना मात्रै डाक्टर हुनुहुन्छ 2 जना मध्ये, बाँकी हामीले करारका डाक्टरहरू व्यवस्थापन गरेका छौँ 8 जना।
हजुर। हजुर।
त्यो बाहेक अब तपाईँले भन्नुभएको कुरा एकदमै भन्दा चाहिँ के हो भने 24 घन्टा सेवा सञ्चालन गर्नुपर्छ, तर ल्याबमा 1 जना, एक्सरेमा 1 जना दरबन्दी छ नेपाल सरकारले दिएको, तर हामीलाई 3-3 जना आवश्यक हुन्छ 24 घन्टा सञ्चालन गर्नका लागि।
हजुर। हजुर।
त्यसो भएको हुनाले हामीले समितिले व्यवस्थापन गर्दा पनि अझै एकदमै भन्दाखेरि चाहिँ हाम्रो दरबन्दीको चाहिँ कर्मचारीको चाहिँ अभाव भएकै अवस्था हो।
कहिलेदेखि यो समस्या तपाईँहरूले झेल्दै आउनु भएको छ?
अनि यो त पुरानै हो नि, यो त निरन्तर यो वर्षौँदेखिको समस्या। बरु यो वर्ष भन्ने हो भने हामी यो समिति अहिले जुन व्यवस्थापन समिति म लगायतको समिति हामी आएका छौँ, यो हामी समिति आए पछाडि करारका डाक्टरहरूको सङ्ख्या पनि हामीले थप्यौँ। जबकि हामी आउँदा 4 जना 5 जना डाक्टर हुनुहुन्थ्यो, हामी आएपछि 9 जना डाक्टर बनायौँ। अहिले चाहिँ दाँत सेवाको जुन डेन्टल सर्जन हुन्थ्यो उहाँ चाहिँ 2 वर्ष करार अवधि सकिएर उहाँ जानुभएर अहिले दाँतको सेवा चाहिँ 1 महिनादेखि रोकिया छ। हामी यो भदौदेखि नै त्यो सेवालाई कन्टिन्यू गर्दैछौँ होइन।
हजुर।
अरू 2 जना पनि कर्मचारी चाहिँ हामीले यो वर्ष थप्यौँ। त्यो हिसाबले भन्दा त यो वर्ष गत आर्थिक वर्षमा हामीले थपेकै अवस्था हो। यद्यपि त्यसले पनि नपुगेर हामीले नेपाल सरकारसँग जोरदार माग गरिरहेका छौँ 50 बेडको दरबन्दी स्वीकृत गरिदिनका लागि। अब अस्पतालको भवन चाहिँ 50 बेडको स्वीकृत भयो हाम्रो।
ए भवन तपाईँहरूले 50 बेडको, तर सर अब तपाईँले भनेअनुसार 15 बेडबाट 35 सयको बेड बनाउनु भएको छ, तपाईँहरूले अब जति स्वीकृत थियो त्योभन्दा बढीको सेवा पनि दिइरहनु भएको छ भन्नुभएको छ।
हामी हो
ठिक छ, त्यो त एकदम राम्रो पक्ष हो, तर जनताहरूले त त्यो अब बिरामी भइसकेपछि आइसके पछाडि जनताहरूलाई त त्यसले त अब भन्दैन अब 35 बेड हो त्यसकारण हामीलाई सेवा सुविधा छैन भन्ने कुरा त हुँदैन।
एक्ज्याक्ट
बिरामीले त उहाँहरूले त सेवा सुविधा नपाउँदा कर्मचारीको अभाव हुँदाखेरि अब घन्टौँसम्म लाइनमा बस्नु पर्दा पनि त समस्या हुन्छ।
हो, एकदमै हो,
यो अवस्था चाहिँ कहिलेसम्म रह्यो?
एकदमै तपाईँलाई म एकदम प्रष्ट तपाईँलाई तथ्याङ्कमा बताउन सक्छु कि गत आर्थिक वर्षमा हामीले डाक्टरहरूको सङ्ख्या थपे पछाडि र जिल्ला अस्पतालले दिनुपर्ने सेवा बाहेक हामीले थप गऱ्यौँ, जस्तै थाइरोइड परीक्षण हामीले थप्यौँ, एक्सरेलाई हामीले अलि अत्याधुनिक बनायौँ, यो वर्ष भिडियो एक्सरेलाई पनि हामीले अत्याधुनिक रङ्गिन थप्दैछौँ।
हजुर। हजुर।
त्यस कारणले चाहिँ के भएको छ भने गत गत वर्षहरूभन्दा अहिले बिरामीहरूको सङ्ख्या चाहिँ बढेको छ।
हजुर। हजुर।
बिरामीहरूको सङ्ख्या बढ्दाखेरि चाहिँ अनि फेरि डाक्टरको अभाव भएको महसुस भएको। जस्तै अहिले हेऱ्यो भने हामीले तुलनात्मक अध्ययन पनि भर्खर यो हप्ता गर्दैछौँ, गत वर्षभन्दा 4700 बिरामीहरूको सङ्ख्या चाहिँ यो गत आर्थिक वर्षमा चाहिँ बढिआएछ अघिल्लो आर्थिक वर्षभन्दा।
हजुर।
त्यसो भए बिरामीको सङ्ख्या पनि बढ्दै गर्दाखेरि यता फेरि कर्मचारीको अभाव पनि त्यसले सँगसँगै महसुस गराएको अवस्था चाहिँ हामीलाई हो।
हजुर। अहिले प्रोसेस के छ? अब तपाईँले 2 जना दरबन्दी डाक्टर छ, 1 जना मात्रै हुनुहुन्छ भन्नुभएको छ, के छ अहिले प्रोसेस? केही छ, केही भएको छ? स्थानीय तह पनि आएको छ, स्थानीय तहले कसरी हेरेको छ?
हो, हामी चाहिँ नेपाल सरकारलाई 50 बेडको दरबन्दी स्वीकृत गरिदिन अनुरोध गरिरहेको छ र 50 बेडको दरबन्दी स्वीकृत भयो भने कम्तीमा 11-12 जना चाहिँ स्थायी दरबन्दीको हामीले डाक्टर पाउँदा रहेछौँ र त्यसमा विशेषज्ञ डाक्टरहरू पनि हामीले पाउँदा रहेछौँ।
हजुर।
तर अहिले हामीसँग 2 जनाको दरबन्दीमा 1 जना स्थायी डाक्टर हुनुहुन्छ, बाँकी करारको डाक्टर हुँदाखेरि हामीसँग सबै जनरल डाक्टर मात्रै हुनुहुन्छ, 1 जना एमडिजिपी हुनुहुन्छ एमडी गरेको, अरू बाँकी सबै एमबिबिएस डाक्टर भएको कारणले गर्दाखेरि बिरामीहरूको चाहना चाहिँ कस्तो हुँदो रहेछ भने सरकारी अस्पतालमा आइपुगेपछि सबै खालको विशेषज्ञ सेवा, स्त्री रोगको समस्या पनि, बाल रोगको समस्या पनि, नाक कान घाँटीको समस्या पनि, मुटु रोगको समस्या पनि हेर्दै हुन्थ्यो भन्ने चाहना राख्नुहुन्छ।
हजुर।
तर हाम्रो त्यो क्षमताले हाम्रो 15 बेडको दरबन्दीको जुन विशेषज्ञ डाक्टर हामीसँग छैन, त्यो कारणले गर्दाखेरि चाहिँ सबै सेवा दिन नसक्दाखेरि चाहिँ अब एउटा समस्या चाहिँ बिरामीले भोग्न परेको अवस्था चाहिँ एकदम रियालिटी हो, सत्य हो।
तर स्थानीय सरकारले कसरी हेरिरहेको छ सर यसलाई?
अब स्थानीय सरकारसँग त यस्तो छ, अब समन्वय गर्न त सकिने हो, तर हाम्रो अहिलेको बदलिएको परिस्थितिमा चाहिँ हाम्रो जिल्ला अस्पताल चाहिँ प्रदेश सरकारको मातहतमा पर्ने भएको कारणले गर्दाखेरि स्थानीय तहको स्थानीय सरकारको यसमा जिम्मेवारी दायित्व त केही पर्दैन। यद्यपि हामीले कुस्मा नगरपालिकासँग चाहिँ सहकार्य गरिरहेका छौँ। गत वर्ष हामीलाई कुस्मा नगरपालिकाले बजेटसहित अरू थुप्रै सहयोगहरू पनि गर्यो, यो वर्ष पनि हामी सहकार्य गर्दैछौँ।
स्थानीय सरकारको दायित्वभित्र नपर्ने भन्ने कुरा त हुँदैन, आफ्नै नागरिकहरूलाई सचेतना गराउनको लागि अथवा उपचार गराउनको लागि हुन्थ्यो होला। सँगसँगै पहलको लागि मैले भनेको दरबन्दीको पहलको लागि स्थानीय सरकार पनि आफै त
ए ओके, होइन एकदमै त्यो त त्यसमा त कुस्मा नगरपालिका, मोदी गाउँपालिकाले सहयोग गर्नुभएको छ। आफ्नो स्वास्थ्य चौकीहरूमा भएको दरबन्दीमा रहनुभएको कर्मचारीहरू जस्तै तपाईँ स्टाफ नर्स, अनमी, अहेब जस लगायतका कर्मचारीहरू चाहिँ हामीले काजमा दिएर उहाँहरूले सहयोग गरिरहनु भएको छ। खालि मैले सङ्घीय संरचनाको मोडलको हिसाबले त्यो तहमा पर्दैन मात्रै भनेको, हाम्रो पालिकाहरूको सहयोग चाहिँ एकदमै भइराखेको अवस्था हो।
जो सहयोग चाहिँ पाइरहेको छ। ठिक छ, हामीले अस्पतालमा आउने जति पनि बिरामीहरू हुनुहुन्छ अथवा त्यहाँका नागरिकहरू हुनुहुन्छ, उहाँहरूले भोग्नु भएको दुःखको विषयमा सँगसँगै त्यहाँको अपडेटको विषयमा तपाईँसँग कुराकानी गर्न खोजेका हौँ। अब चाहिँ के हुन्छ, अब कहिलेसम्म तपाईँहरूले त्यो स्वीकृति पाउनु होला जस्तो लाग्छ यहाँलाई?
अब यहाँलाई जानकारी गराउँदाखेरि भर्खर सङ्घीय सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यो वर्ष जिल्ला अस्पतालहरू र केही अस्पतालहरूको चाहिँ ONM भन्छ हाम्रो दरबन्दीहरूको चाहिँ अध्ययन गर्ने, अहिलेको आवश्यकता अध्ययन गर्ने र थप दरबन्दीहरूको चाहिँ सुनिश्चितता गर्ने भनेर एउटा नीति भर्खर मलाई लाग्छ 15-20 दिन अगाडि चाहिँ जारी गरेको छ। र सङ्घीय सरकारको मन्त्रीको भनाइअनुसार चाहिँ यो आर्थिक वर्षमा चाहिँ दरबन्दीहरूको चाहिँ अध्ययन गर्ने र लगत्तै दरबन्दी अनुसारको चाहिँ पूर्ति गर्न सकिन्छ कि भन्ने योजना बनाएको छ। हामीले सङ्घीय सरकार र प्रदेश सरकारलाई चाहिँ निरन्तर दबाब दिइरहेका छौँ।
जस यो आर्थिक वर्ष पछाडि मात्रै जनताले आज सहज रूपमा सेवा पाउँछन् भन्ने आशा गरौँ।
आशा गरौँ, हामी सबैले आशा गरौँ र सबैले त्यो ढङ्गले नेपाल सरकारको ध्यान आकर्षण गराउनु पर्ने पनि छ।
हस्, हाम्रो क्षेत्रबाट पनि हामीले झकझगाइरहनेछौँ। यहाँले हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you very much, thank you.
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो गोविन्द पहाडी, पर्वत जिल्ला अस्पताल व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्थ्यो। अहिले त्यहाँ कर्मचारीको अवस्था कम भएकै कारण त्यहाँका स्थानीय नागरिकहरूले समस्या भोगिरहेका छन् र त्यस विषयमा के छ, प्रशासनले कसरी हेर्दैछ, सँगसँगै स्थानीय तह राज्यले केन्द्रले कसरी हेर्दैछ भन्ने विषयमा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। अब यो वर्षमा 50 सयका अस्पताल स्वीकृत भइसके पछाडि मात्र डाक्टरको फुलफिलहरू हुने देखिएको छ र त्यति बेलासम्म कर्मचारीलाई केही अभाव हुने, सँगसँगै अझ राम्रो पक्ष त 15 बेडको अस्पताल हो त्यो जिल्ला अस्पताल र अहिले उहाँहरूले चाहिँ अपग्रेड 35 शय्याको गराउनु भएको छ बिरामीको चापको आवश्यकताले गर्दाखेरि र त्यही अनुसारको सेवा सुविधा दिँदा पनि कर्मचारीको अभाव अथवा स्वास्थ्य कर्मचारीको अभाव भएको भन्ने कुरा राख्नु भएको छ। यो देशभरिकै समस्या छ। यो पर्वत, स्याङ्जा, पाल्पा, गुल्मी लगायत धेरै क्षेत्रहरूमा यस्ता समस्याहरू देखिरहेका छन्। तर पनि नेपाल सरकारले यसलाई स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा अलि महत्त्वपूर्णका साथ हेर्नुपर्छ र यस्ता जटिल ठाउँहरूमा अथवा जहाँ 15 शय्याको बेड छ, जसले 35 शय्याबाट सेवा सुविधा दिइरहेको छ, स्वीकृत 15 को तर काम चाहिँ 35 को छ भनेपछि त्यहाँ अस्पतालको आवश्यकता बढिरहेछ भन्ने बुझ्नुपर्ने हुन्छ। त्यसैले नेपाल सरकारले पनि यसलाई प्राथमिकताका साथ राखेर अगाडि बढ्ने र हरेक नागरिकको स्वास्थ्यसँग सम्बन्धित विषयहरूलाई चाहिँ प्राथमिकता पहिलो दिएर र सेवा सुविधाहरू बढी दिनुपर्ने देखिएको छ भन्दै अहिलेलाई भने बेला भएको छ ब्रेकको। ब्रेकपछि पुनः उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला।
ओहो भान्जा बाउ, विदेशबाट कहिले फर्किनु भयो?
इन्जिनियरिङ सकेर 3 वर्षदेखि यतै छु त मामा म।
मैले पनि एउटा घर बनाउनु लागेको, कुन सिमेन्टी हालौँ कुन सिमेन्टी हालौँ दोधारा परिरहेको थिएँ, भान्जालाई भेट भयो, ठिक भयो।
अहिले मैले मेरा सबै हाउसिङ र हाइड्रो पावरहरूमा भूगर्भ सिमेन्ट प्रयोग गरिराखेको छु।
भूगर्भ सिमेन्ट रे?
आफ्नै खानेको चुनढुङ्गाद्वारा उत्पादित भूगर्भ सिमेन्ट। भूगर्भ सिमेन्टका उत्पादनहरू बजारमा सर्वसुलभ रूपमा उपलब्ध छ।
बलियो भूगर्भ सिमेन्ट।
कार्यक्रम जीविकाका पाइला कृषि तथा उत्पादनमूलक कार्यमा क्रियाशील व्यक्ति वा समूहसँगको प्रत्यक्ष अनुभव।
प्रत्येक सोमबार राति 8 बजे हेर्न नभुल्नुहोला। पुनः प्रसारण मङ्गलबार बिहान 8 बजे। तपाई हाम्रै जीवनका यात्रा पनि हुन सक्छन्, मात्र वालिङ टेलिभिजनमा। अवश्य हेर्नुहोस् कार्यक्रम जीविकाका पाइला।
ओहो दाइ नमस्ते, कता?
मान्छेलाई यहाँ कति टेन्सन परिरहेछ, तपाईँले कहाँ हिँडेको कहाँ हिँडेको।
कस्तो तालको मान्छे होला। ओहो दाइ नमस्ते, आज फेरि कता?
के गर्नु बहिनी, हिजो कम्प्युटर बिग्रियो भनेर बनाउन ल्याएँ, आज फेरि उस्तै भयो कम्प्युटर। होइन, यो वालिङ बजारमा राम्रो कम्प्युटर बनाउने ठाउँ छैन कि कसो?
मलाई जान्छ नि तपाईँलाई गतिलो कम्प्युटर बनाउने ठाउँमा।
हो त, तपाईँ हाम्रै एमएस कम्प्युटरमा हरेक ब्रान्डका computer, laptop, printer, photocopy machine बिक्री वितरण गर्नुका साथै मर्मत पनि गरिन्छ। साथै इन्टरनेट जडान तथा सीसीटिभी क्यामेरा जडान गर्नु परेमा पनि हामीलाई सम्झनुहोस्। प्रोप्राइटर मणिप्रसाद अर्याल, मोबाइल 9856050804।
ओहो दाइ नमस्ते, आज फेरि कता?
अब त म खुसी छु नि, मेरो कम्प्युटर बनिहाल्यो, म त अब ढुक्क छु, हावा खान हिँडेको नि।
दर्शक महानुभावहरू, ब्रेक पछाडि पुनः स्वागत छ कार्यक्रम पर्दाफासमा। कार्यक्रम पर्दाफासको 45औं भागमा छौँ हामी। कार्यक्रम पर्दाफास वालिङ टेलिभिजन एचडी मार्फत हरेक शुक्रबार साँझ 8 बजेदेखि 9 बजेसम्म आउने गर्दछ। यहाँहरूले हामीलाई युट्युब र फेसबुक अनि ट्विटरमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। यहाँहरूका कुनै गुनासा, जिज्ञासा र प्रतिक्रियाहरू छन् भने पनि हामीलाई प्रत्यक्ष रूपमा राख्न सक्नुहुनेछ। सँगसँगै यहाँहरूले हाम्रो स्टुडियोमा फोन गरेर पनि जानकारी गराउन सक्नुहुनेछ। सँगसँगै मेल, मेसेन्जरहरू सबै कुराहरू यहाँहरूको लागि खुला नै छ। तर यहाँहरूका हरेक क्षेत्रमा अहिले हामीले पटक पटक भनिरहेका छौँ, नेपाल सरकारले सुखी नेपाली समृद्ध नेपाल एउटा नारा लिएर अगाडि बढिरहेको छ समृद्ध नेपाल बनाउनुको निम्ति। यो समृद्ध नेपाल बनाउनुको लागि हरेक ठाउँमा विभिन्न किसिमका बजेटहरू परिरहेका छन्। अहिले प्रधानमन्त्री रोजगारी कार्यक्रम पनि सुचारू भइरहेको छ, सँगसँगै विभिन्न बजेटहरू यो परिरहेका छन्। तर ती बजेटहरू सही सदुपयोग भएका छ कि छैनन्, सही ठाउँमा लागू भएका छन् कि छैनन्, करोडौँ रकमहरू खर्च हुने र भ्रष्टाचार मात्र भइरहेका छन् या अनियमितता भएको छ या के भइरहेको छ, त्यसको निगरानी गर्नुपर्ने तपाईँले हो। हामीहरू हरेक क्षेत्रमा पुग्न नसकिरहेका हुन सक्छौँ, तर तपाईँका ठाउँमा के भइरहेको छ भन्ने गतिविधि तपाईँहरूलाई थाहा छ। त्यसकारण तपाईँहरूले नै हामीलाई जानकारी गराउनु पर्ने हुनेछ र तपाईँहरूले जानकारी गराउनु भयो भने हरेक क्षेत्रका अनियमितताहरूलाई हामीले जस्ताको तस्तै देखाउनेछौँ र सम्बन्धित निकायहरूसँग जगजगाइरहनेछौँ र त्यो क्षेत्रलाई एउटा राम्रो बनाउनुको निम्ति हामी लागि पर्नेछौँ। हरेक क्षेत्रमा कर्मचारीहरू समयमा नआइदिएको हुनसक्छ, स्कुलमा शिक्षकहरू समयमा नआइदिएको हुनसक्छ, कुनै सरकारी कार्यालयमा कुनै गतिविधिहरू तपाईँहरूलाई हुनुपर्ने कामहरू समयमा नभइदिएको हुनसक्छ, कर्मचारीले ढिला गरिदिएको हुनसक्छ, कुनै बहानामा तपाईँसँग पैसा मागिदिएको हुनसक्छ। के छ त्यस विषयमा हरेक गतिविधिहरूलाई हामीलाई तपाईँहरूले अपडेट गराउनु भयो भने हामीले कार्यक्रम पर्दाफास मार्फत ती कार्यक्रमहरूलाई, ती गतिविधिहरूलाई देखाउनेछौँ र सँगसँगै सम्बन्धित निकायलाई झकझकाउनेछौँ र अनियमितता हुनबाट रोक्छौँ र एउटा देशलाई समृद्ध बनाउनको लागि लागि पर्छौँ। र सँगसँगै तपाईँहरूका गाउँठाउँमा कुनै त्यस्ता राम्रा कामहरू छन् भने पनि हामीलाई जानकारी गराउन सक्नुहुनेछ, जसले गर्दा एउटा समाजमा उदाहरणीय रूप दिन सकोस्, उदाहरणीय पक्ष हुन सकोस् र हामीले त्यसलाई पनि उजागर गर्नेछौँ र उदाहरणीय व्यक्तिहरूलाई पनि हामीले प्रोत्साहन गर्नेछौँ र कार्यक्रममा त्यस्ता व्यक्तिहरूको अनुहार देखाउन पाउँदा हामीलाई पनि खुसी लाग्छ भन्दै आजको लागि भने अर्को विषयवस्तुतर्फ लाग्नेछौँ। हामीले गएका विभिन्न कार्यक्रमहरूमा, पर्दाफासका विभिन्न भागहरूमा, विभिन्न विषयवस्तुहरूमा कुरा उठाइरहँदाखेरि फोहोर मैला व्यवस्थापनको विषयमा उठाइरहेका छौँ। स्याङ्जा जिल्लाको नमुना नगरपालिका, वालिङ नगरपालिकाको फोहोर मैला व्यवस्थापनको बारेमा हामीले देखाएका थियौँ। वालिङले एउटा नयाँ रूपमा, नयाँ संरचनामा फोहोर मैलालाई व्यवस्था गर्दैछ भनेर हामीले देखाइरहँदा पर्वतको कुस्मा नगरपालिकामा भने फोहोर मैला व्यवस्थापन गर्नको लागि चर्को शुल्क लिएको पाइएको छ। पर्वतका नागरिकहरूले जति शुल्क दिँदै आएका थिए पहिला, त्योभन्दा डबल शुल्क लिएर अहिले फोहोर मैला सङ्कलन भइरहेको छ अथवा फोहोर मैला घर घरबाट उठाइएको छ। यस विषयमा त्यहाँका स्थानीय, त्यहाँका उद्योग वाणिज्य सङ्घ लगायतका व्यक्तिहरूले पनि विरोध जनाएका छन्।
अहिलेको लागि यो रिपोर्ट हेरौँ र के रहेछ भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ।
मासिक 100 रुपैयाँमा फोहोर सङ्कलन र व्यवस्थापन हुँदै आएको पर्वतको कुस्मा नगरपालिकामा स्थानीय सरकार आएपछि फोहोर व्यवस्थापनको शुल्क महँगो भएको भन्दै स्थानीय नागरिकले विरोध जनाएका छन्। कुस्मा नगरपालिकाले मासिक 1000 भन्दा धेरै रकम फोहोर मैला व्यवस्थापन गरे बापत लिने गरेको उनीहरूको भनाइ छ। कुहिने र नकुहिने फोहोर घरबाट उठाउन नगरपालिकाले नाफामुखी गैर सरकारी निकायलाई जिम्मा लगाएको र शुल्क महँगो भएको भन्दै नगरवासीले विरोध गरेका हुन्। पहिलेको तुलनामा अहिले कुस्माको बजार व्यापार व्यवसाय दर घटेको छ, तर नगरपालिकाले एनजिओलाई फोहोर व्यवस्थापनको जिम्मा लगाएर चर्को शुल्क असुलेको स्थानीयहरूको आरोप छ। नगरपालिकाले सोक्रेड नेपाललाई फोहोर व्यवस्थापनको जिम्मा लगाएर कुहिने र नकुहिने फोहोर नगरवासीले नै विभाजन गरेर उठाउँदै आएको छ। फोहोर व्यवस्थापनको शुल्क अत्याधिक भएपछि पर्वत उद्योग वाणिज्य सङ्घले समेत विरोध गर्दै आएको छ। पर्वत उद्योग वाणिज्य सङ्घले नगरपालिकाले सरकारवालाहरूसँग सरसल्लाह नगरी नाफामुखी संस्थालाई फोहोर व्यवस्थापनको जिम्मा लगाउँदा व्यवसायीले महँगो शुल्क तिर्नु परेको जनाएको छ। अहिले कुस्मा नगरपालिका वडा नम्बर 5, 6 र 7 मा फोहोर सङ्कलन गरेर संस्थाले फोहोर व्यवस्थापन गर्दै आए पनि उचित व्यवस्थापन भने नभएको देखिन्छ।
दर्शक महानुभावहरू, 1000 भन्दा बढी फोहोर शुल्क लिएको छ, कारण के रहेछ भनेर हामीले बुझ्ने प्रयास गरिरहेका छौँ। सँगसँगै पहिला त्यहाँका नागरिकहरूले करिब 100-200 गर्ने काम अथवा फोहोर सङ्कलन गरे बापत रकम तिर्थे भने अहिले 1000 भन्दा धेरै दिँदा त्यहाँका उद्योग वाणिज्य सङ्घ, त्यहाँका स्थानीयहरूले पनि चर्को विरोध गरिरहेका छन्। सँगसँगै नगरपालिकाले स्थानीय सरकार आइसके पछाडि जनताको लागि अथवा जनताको सेवा सुविधाको लागि, जनतालाई सहज बनाउनको लागि आएको, तर चर्को रकम लिएर जनतालाई नै दुःख दिने काम गर्नु हुँदैन। यस विषयमा हामीले कुस्मा नगरपालिकासँग पनि कुराकानी प्रयास गरेका थियौँ, तर अहिले हामीले त्यसलाई प्रत्यक्ष रूपमा ल्याउन सकिरहेका छैनौँ, किनभने हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको मलाई मास्टर कन्ट्रोल रुमका साथीहरूले जानकारी गराइसक्नु भएको छ। हामीले आगामी दिनमा यो विषयलाई पनि जोड्नेछौँ। कुस्मा नगरपालिकालाई पनि समक्ष अथवा के छ त नगरपालिकाको के हो त जनतालाई सबैभन्दा धेरै रकम लिने र जनतालाई दुःख दिने काम गर्ने फोहोर मैला सङ्कलनमै अथवा धेरै ठाउँमा अहिले स्याङ्जाको वालिङ नगरपालिकामा मात्र नभएर भिरकोट नगरपालिकाले पनि नमुना परीक्षण गर्दैछ। त्यहाँबाट फोहोर जनताले फोहोर दिए मार्फत फोहोर लिने संस्थाले अथवा फोहोर उठाउने संस्थाले पैसा जनतालाई नै दिने भनेर एउटा अहिले कुराहरू चलिरहेको छ। यस्ता उदाहरणीय कामहरू भइरहेको ठाउँमा बेला अथवा देशभरि चर्चा चलिरहेको बेला कुस्मा नगरपालिकामा हिजो 100 200मा हुने फोहोर सङ्कलन हुने कामहरूलाई अहिले 1000भन्दा धेरै माथि ल्याउनु गलत हो र यस विषयमा नगरपालिकाले के छ, कसरी हेर्दैछ भन्ने विषयमा हामी आगामी दिनमा छलफल गर्नेछौँ। तपाईँहरूले कार्यक्रम पर्दाफास कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आलोचना पनि गर्नुहोला, यहाँहरूले गाली पनि गर्नुहोला, ताकि हामीलाई अझ माथि जाने एउटा प्रेरणा मिल्नेछ। सँगसँगै यहाँहरूको साथ सहयोग त छँदैछ। हामीलाई आज 45औँ भागसम्म आइपुग्दा यहाँहरूको साथ सहयोग पाइरहेका छौँ। कार्यक्रम पर्दाफासमा यहाँहरूका आफ्ना गुनासाहरू राख्न सक्नुहुनेछ। हामीलाई फेसबुक र ट्विटर अनि युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। www.walingtelevision.com login गरेर पनि हामीलाई संसारभरबाट एकैसाथ रूपमा हेर्न सक्नुहुनेछ भन्दै आजको लागि भने कार्यक्रम पर्दाफासको निर्धारित समय सकिसकेकाले धेरै विषयवस्तुहरू उठाउन बाँकी नै छन्, धेरै कुराहरू गर्न बाँकी नै थिए, तर पनि आगामी दिनमा हामी गर्नेछौँ भन्दै आजको लागि भने कार्यक्रम पर्दाफासबाट म निर्भीक नारायण लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला वालिङ टेलिभिजन HD। नमस्कार।